Good morning guys, welcome back to my channel. आज चाहिँ रक्षाबन्धनको दिन, साउनको 24 गते होइन। म भर्खरै उठेर बसेको, अब नुहाइधुवाइ गरेर चाहिँ उता पूजा गर्न जानुपर्छ। खयर जान नसके पनि उता थान छ, त्यहाँ चाहिँ पूजा गर्न जाने हो। आमाले घरमै पूजा गर्दै हुनुहुन्छ। म अब एकछिनपछि रेडी सेडी भएर चाहिँ पूजा गर्न जानुपर्छ। घाँटी पनि सुकेछ। त्यही पनि मेरो बिहान बिहान स्वर अलि यस्तै हुनु त हुन्छ, तर आज चाहिँ अति भएछ। भ्यू चाहिँ यस्तो रहेको छ, हेर्नुहोस्। दिन खुलेकै छैन होइन, यता यस्तो छ। सो फाइनली गाइज, कपाल पनि सुकेको छैन। म चाहिँ हतार हतारमा दौडिँदैछु। यहाँ सामानहरू छ, ब्यागमा अलिकति सामान छ। म चाहिँ भाग्दैछु। बाबा, यहाँ त बाइक त टन्नै छ त गाइज। खयर जाने आउनेहरू, मेला मान्नेहरूको, खयर जाने मात्रै होला। यहाँसम्म पनि बाइक लिएर आएर रहेछ। लु, पूजा गर्न जान लाग्यो पर थानमा। ह्याप्पी रक्षाबन्धन। यहाँ पनि बुलेट बाइक रहेछ। बाटो यस्तो रहेको छ। आमा, कोही हिँड्ने छैन क्या यो बाटो? आमाले यो बाटो सजिलो होला, हिलोको बाटो छैन होला भन्नुभएको थियो। ठ्याक्कै उल्टो परेछौँ। यस्तो छ हालत। जुगा लाग्छ स्योर हो, किन भन्दा बाटो यस्तै जङ्गलको छ। ल साथी हो, अहिले भेटौँला है। म चाहिँ कुहिरोभित्र हिँडे जस्तो भइरहेको छ, हेर्नु साथीहरू। वातावरण बादलै बादल, माथि पनि तालमा पूजा हुँदैछ होला। ल हेर्नु त, कसरी हिँड्नु यस्तो बाटो, एक्लै छु अझै। खुट्टा हिले भएको थियो, कस्तो धारो रहेछ। खुट्टा धुनु चाहिँ पाएँ है साथी हो। अब म 1 मिनटमा पुग्छु पूजा गर्ने ठाउँमा। मलाई धुप लिएर अघि नै आइज भन्नुभएको, हेर्दा हेर्दा 7:30 भइसक्यो। नाउ ल म पुगेँ। यहाँ हाम्रो दाईहरू हुनुहुन्छ। पूजा गरिसकेको हो? यहाँ चाहिँ भेडा, भेडा त भन्छ नि, ढोकाधारी सिद्धलाई रे। दाइहरूको हो?
मेरो त उ त्यो।
यो उहाँहरूको?
सानो।
बा, छ्या ए छ्या रे। डेन्जर ठुलो छ त्यो यता राम। पहिला धागो चढाउने कि दियो बाल्ने? धागो चढाउने हुन्छ। ढाका पार्नु चाहिँ आएन र दाइ यस्तै।
जग्गा कसैले आयो ढोका उहाँलाई मैले हाके दागे दुने क्रेन हर्न गरिदियो।
मभन्दा ठुलो छ त दाइ।
जय सर रोकाको कसैले आयो ढोका बाबा उहाँलाई मैले हाके दागे पुण्य गरिदियो।
हेलो भन्छ अब। के गर्ने र यहाँ?
अब लास्ट।
मेरो पनि। यहीँ छ लाइटर। यहाँ मैले चलाउने कि बाबाले चलाइदिने हो?
बाबाले चलाइदिनु।
पहेँलो दुइटा।
मामा, ए चाहिँ टाइममा झर।
आउनु नि मेरो
हामी त तिलीजा कोसी लायो ढोकादरी बाबा उहाँलाई मैले हाइका दायो पुण्य त दुने प्रेम हरण गरिदियो उहाँ नौ घर दशा सजन गरिदियो।
इन्द्रप्रसादको परिवारको सबैको दादा
इन्द्रप्रसाद तिलिजाको सब परिवारको ढाजासित कोसी लायो ढोकादरी बाबा उहाँलाई मैले हाइका दायो पुण्य त दुने प्रेम हरण।
आमा कति माया लाग्ने गरेर बोकेर आएको, किन बोकेर आएको र? तान्नु रे।
पर
ओइ हान्ला ओबी ओबी ओइ ओबी अझै मलाई हानिदिला फेरि डर लाग्यो मलाई त।
खै त्योहरू बोल्ने छ त उम्काइदिन्छु ल।
मेरो
जैसर रोग सब कोसी लाग्यो खैको भरन्दामा उहाँलाई मैले हाइका दाए पुण्यहरू दुने प्रेम हरण गरिदियो मैले लाटेको हाइका पुण्य गरिदियो।
रगत लाखा दाइको त यहाँ।
यो हिजो
ए ओइ ओइ हान्ला मलाई।
सपरेको कोसी लाग्यो भरन्दामा उहाँलाई मैले हाइका दाए पुण्य दुने प्रेम हरण गर्ने गरिदियो।
एउटा चिनान्छ नि त नि।
ए झन् के हो नि,
अस्ति परको नेले मुलो संसार पुर्याइदिएछ रे।
झन् राम्रो हो नि, यसो यसो काम गरे झन् पूजा गरिसक्नु भयो ठुलो आमा?
होइन त नि।
तल माथि पूजा गरिसक्यो।
के गर्ने भन्नु त? लौ खोज्यो
मिनबहादुर घरबाट सपरेको कोसी लाग्यो खरेन भरे गर्ने उहाँलाई मैले हाइका दाए पुण्य दुने
घुम्ने हो यो समातिर
होइन यसो घुमे
प्रेम हरण गर्ने गरिदियो।
होइन त फुल चाराको पो।
फुल मात्र चढाइ।
यहाँ यतिको घुम्नु हो,
फुल चारा किन के
यहीँ राखे हुन्छ नि भनेपछि
यी तल घुम घुम र उतापट्टि चढाइ।
तल कहाँ हो? एक राउन्ड घुमे नि हुन्छ।
खिचिन र खिचिन र।
त्यो खिचा।
भिडियो खिचेको।
यहाँ।
ल भयो बजाइलाई
पर्खिनु है, मेरो पछि पछि भन्दै
आफ्नो त गर्दै रहेछ।
पख्न ठुलो आमा।
के हो जोडी हो? हो बाबा, के जोडी? दुई जोड के जोडी? मैले धेरै लिएर आइपुगेँ।
छिटो गर्न दियो भने।
प्लास्टिक छ यदि
प्लास्टिक अक्षता then.
यहाँ छ मेरो ध्वजा अक्षता फुल। यो चाहिँ उता
हामी त तिलिजाको कसै लायो खैरको भएर मैले हाके दाए पुग्ने गरिदियो, मैले आँटेको गरिदियो, दुहुने प्रेम हरण गर्ने गरिदियो।
ल यहाँ हाम्रो दुईजना फुपूरो ठुली आमाले फोटोसुट गर्दै हुनुहुन्छ साथीहरू। यहाँ चाहिँ पूजाको लागि।
नमस्ते, म आज यस पावरग्राम गोसारको पुजारी हुँ म। पहिला पहिला किमगन्ती अनुसार यहाँ खयरको भारानामाको चाहिँ बसोबास यहाँ थियो। त्यसपछि यहाँ धेरै मैला धैला भएको कारणले अहिले चाहिँ उहाँ खयर सर्नुभएको हो। त्यसै कारणले यहाँ चाहिँ कुनै अकल खकल उस्ती पऱ्यो जानु सक्दैनन्, त्यस्ता व्यक्तिहरूले चाहिँ फेरि उहाँको नाममा चाहिँ यहाँ पूजा लाउँछन्। यस पूजा लाउने ठाउँ चाहिँ पहिला सानो थपाना थियो, अहिले चाहिँ उहाँले नन्दादेवी गर्भपुनले एउटा व्यवस्थित तरिकाले उहाँले यहाँ ढोकाधारी सिद्ध बाबाको थान अनि भाराको थान बनाइदिनु भएको छ र उहाँले धेरै सहजीकरण गर्नुभएको छ। यहाँ बस्नुको लागि एउटा सतलहरू पनि बनाइदिनु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।
ल यहाँ चाहिँ पूजा चलिरहेको छ, मान्छेहरूको भिड छ। बजै यो बजैले बनाएको र ल बजैले त यहाँ नरिवल।
भिडियो गर्ने के मेडिकल
यहाँ पनि
मैले त पाउनु त कता के
डाउनलोड गर्नुपर्छ। ठुलो बाबा, ओ ठुलो बाबा, ए ठुलो बा, ठुलो बा, पूजा गर्न आउनुभएको?
पूजा गर्न आएको छोरी।
तपाईँको पालो आएको छैन?
पालो त आएको, खै पाठै पर्छेन क्या तलको। यो त पर्छ्यो, यो भेडाको पाठा त।
हजुर, पाठा पर्सिनु बाँकी छ। आयो अति लायो भन्दा नि अनि। ल त्यतातिर नै मान्छे आउनुभयो, आउँदैछन् मान्छेहरूको भिड।
कुमारको बहिनी।
उता पनि मान्छे आउँदै हुनुहुन्छ।
नन्दा देवी गर्भजको कसैलाई आयो खैर गरेर अब हल्ला मल्ले हाके दाए पुण्य त दुनि पनि गरिदियो। उहाँलाई बाहनी गरिदेऊ।
आउँदै आएको छैन, के हो? छैन छैन, हाल्दैन।
ल्याउ ल्याउ ल्याउ।
पहिला उता गणेशमा जाउँ, अनि उता माथि छ गणेशमा, त्यसपछि यहाँ आऊ, त्यहाँपछि यता। हजुर, ढोकोतारी यहाँ हो। उता पहिला गणेशलाई चढाउनु, गणेशलाई चढाउनु हो, त्यसपछि बल्ल यहाँ आउनु ढोकातारीमा। होइन, यता उहाँहरूको
यो भेडा चाहिँ ल, यो पाठा चाहिँ बर्सेको छैन, निकै टाइम भयो।
ठुलो भएको।
यो आर्यन तिलिजाको कोसेली आयो, ढोकादारी मन लागेको पुण्य गर्दो।
हाम्रो दाइ चाहिँ हिजो बिहान, आज बिहानको 4 बजीसम्म बस्नुभएको रे, त्यही भएर चाहिँ अलि विक हुनुभएको छ, त्यही भएर भोइस लाउड आएको छैन भनेर उहाँले जानकारी गराउनु भयो भर्खरै।
यो बाँकी रहेको बोती यहीँ बालिदिनु पर्यो, किन लाने फर्काएछ।
धन्यवाद, यहाँ प्रसाद पाइयो मैले।
बजेको, यहाँको बजेको, मन्दिरको बजेको।
साँच्चै हो, यहाँको बजेको? ए ठ्याक्कै बर्थडे भएको देख्न उ भएछ।
खै मेरो नाति ढोकादारी सिद्धले चार ढोका खुल्ला गरिदियो मेरो नातिलाई।
सही टाइममा चम्काइदिनु भयो त। मेरो ब्यागमा हालिदिनु यो।
तेरो ब्याग त कुची कुची।
मेरो दाइले चाहिँ मलाई कोसेली दिनुभएको छ साथीहरू, घर लिएर गएर खान्छु। यहाँ फेरि बजेको बर्थडेको उस पाएको छु मिठाई, यो पनि घरमै गएर खाने हो। अब दाइले पनि मिठाई पाउनुहुन्छ। साँच्चैको यहाँ मिल्को बजेको बर्थडे हो, खतरा टाइमिङमा परेछ नि, ठ्याक्कै जनै पूर्णिमाको दिनमा। ऊ उहाँ बजै यो मन्दिरको स्थापना गर्नुभएको बजै हो। अनि उहाँ बजैको चाहिँ आज चाहिँ ठ्याक्क बर्थडे परेछ क्या जनै पूर्णिमाको दिनमा।
माथि चराइ सकिनेसम्म हेर पनि पर्खिने चाहिँ पर्खिने।
खै फटे फटे
बजैले त भर न पुरा छ्याप छ्याप पानी छ्याप्दै दामी गरिदिनु भयो।
भित्र त के छ हामीलाई खै, त्यहाँ पनि ठिकै छ।
ठुलो बाबा नमस्ते।
मेरो चेलीलाई, मेरो नातिनीलाई।
भने।
बजैले सबैलाई ध्वजा बाँधेर हिँड्नु भयो। अब कसको पालो हेरौँ है। यसरी माथि खयरमा यता खयर पूजा गरेपछि यसरी नचिनेको चिनेको मान्छेलाई चाहिँ ध्वजाले उ गर्नुहुन्छ। कहिले आउनुभयो त ठुलामा?
माथि गणेशमा
रातो
लाउनु है बा।
रातो मात्रै
नातिनीको भरानीले रक्षा गरून्।
मिस गरे गरे यो।
भर्खरै बिस भयो।
माथि लाने सताइदेऊ भरानीले रक्षा गरून्। एउटा भयो है ल
यस्तो गर्नु चाहिँ मजा आउँछ होला कि, तर मैले फर्स्ट टाइम खयर जाँदा नि गर्न पाइनँ। गरेको एकजना केटालाई मात्रै, त्यही पनि चिनेको साथीलाई। ज्याक दाइ त्यहाँ परेर हेर्दै होला माथि। ल अहिले चाहिँ मान्छेहरूको चाप बढिरहेको छ।
ओ रामदेवी तिलिजाको कुसै लायो ढोका
त्यो भेडा त बढेको होइन र? त्यो चाहिँ ठुलो चाहिँ त।
अमिता तेरो साथी होइन यो?
सही हो सही।
के बग्ने
सही तर्साइदिनु भन्छ कि
खल्ला तिनीहरूलाई रक्षा गरून् धरानीले।
चिस्ती रङ्गको पो ठिक। बजैले चाहिँ मजाले गर्नुभएको छ यहाँ।
आँटेको पुऱ्याइदेऊ ल यो अरुण।
कारिका।
मैले माथि चढाउँछु, चढाउन चढाउन नि।
फेरि पनि जुकाले टोके जस्तो फिल भयो मलाई। दुईचोटि भयो जुकाले टोकेको। यहाँबाट चेक गर्नुपर्छ अब। म यता दिदीको गोप्रोबाट पनि खिच्दैछु साथीहरू। अझै मान्छे कति धेरै आएको हो।
पर्छ अहिले त भयो। कति बेला फुल पाउँछौ तपाईँले?
यता होइन आमा भन्नुहुन्छ, त्यहाँ हुनुहुन्छ ठुलो आमा भनेको। ऊ त छ है भाइ, ऊ झाजाको हटी पाथीहरू पनि छ यता हटी पछाडि, यहाँ पछाडि।
होइन बाहिर
बोते त त्यही तिमीले बालेर तिमीले मनले सम्झिने।
अहिले चाहिँ एकदम झनै चाप बढी छन्। धन्यवाद कान्छी आमा। तल्ल गाउँको हिरोइनहरूले लुङ्गी लगाइरहेछन् तल न। म 7:30 बजे आएको, यिनीहरू 9 बजे आएछन्। ललित दाईको पनि प्रस्थान भएको छ। ललित दाई, भाउजू, तल्ल गाउँको गर्भजात तोरणीहरू आइछन् क्या यता। गणेश, गणेश पहिला गणेश माथि। ऐमा छ, ऐमा छ, हुनुहुन्छ छ अरे पो।
साप्ता बढेकै छ हौ। ल साथीहरू, अब मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। Thank you for watching till the end. अर्को भ्लगमा भेटौँला। ल, यस्तो छ गाउँतिरको चलपल। भेडा लिएर आएकोले चाहिँ यहाँ यस्तो गर्दैछन् मान्छेहरूको क्राउड कति हो कति हो। सामान लिएर आएको चाहिँ यहाँ निकाल्दैछन् साथीहरू। आमामामा, गाह्रो छ। यता पनि भेडा पुग्दैछन्।